भाउजू भनेर आउँथ्यो घरमा, अनि भरे त जहिले पनि अब ल पहिला पुर्याएर आउँछु है भन्ने 1 घन्टा 2 घन्टा गायब छैन घरमा। अनि कहाँ गएको भन्दा किन चाहियो भन्ने एकदम इग्नोर गर्न थाल्यो। रिलेसन त्यति राम्रो थिएन है, त्यही पनि ल ठिकै छ नि त, रिलेसन राम्रो छैन अहिले भनेर त्यस्तो साह्रो ब्याड भएको थिएन। र पनि केही नहोला भनेर एउटा पढाइको लागि म डिभोर्स नगरिकन एउटा घर आँगनमा बच्चा थियो, म क्यानाडा गएँ पढाइको लागि, स्टिल मेरो पासपोर्टमा हस्बेन्ड विजय सुवेदी भन्ने नाम छ र छोरी खुसी सुवेदी छ। नराम्रो इन्टेन्सनले गएको होइन।
ल हेर्नुहोस् ल, ल यही हो, ल ल हेर्नुहोस् ल, यही हो, यही हो, ल यसले भनेको केटी, ल यही हो, ल के भयो, के भयो, यही हो, ल ल
होइन, हामीलाई उहाँको कुरा सुन,
होइन, फर्स्टमा मलाई बिहे गर्दाखेरि उहाँहरूको स्थिति यस्तो थियो कि होइन, मलाई एउटा मङ्गलसूत्र दिने पैसा पनि थिएन। उहाँ गएपछि मसँग जुन बिहे भएपछि त्यस्तो स्थितिको मान्छेले 5 इयर्समा मलाई बिहेमा मङ्गलसूत्र स्थिति दिने स्थिति नभएको मान्छेले मलाई डिभोर्समा 36 लाख कसरी दिनुहुन्छ? न श्रीमानको आय स्रोत छ, न सासूको आय स्रोत छ, न ससुराको आय स्रोत छ। हेर्नुहोस्, मसँग सबै रेकर्ड छ, मैले पैसा पठाएको युकेबाट हुँदाखेरि मैले जे भने बिहे भएको घर हो नि त, म बुहारी भएर हेर्ने कर्तव्य मैले हेरेँ, मलाई दुःख छैन। उहाँहरू
ल्याउँछ होइन, तैँले भनेको म उसको कुरा गर्छु,
ए एउटा लेडिजले जेन्ट्सलाई मारेर भनेपछि तँ सकिनस् होइन, उसो भए लेडिजसँग सकिनस्, ल मार्छु भन्यो रे, त्यो पनि लेडिजसँग सकिनस्, लेडिजले भनेर भन्छ।
लेडिसको कुरा आयो होइन।
तपाईँहरूले नभने पनि म आफै कल गरेर भेटाउँछु।
मिडियाले जुन कुरा सुन्यो
र अर्को कुरा, मेरो छोरीलाई यो भेटघाटमा म डेफिनेटली ल्याउँछु।
हुन्छ, ठिक छ, हामी ब्याक गइदिन्छौँ।
तपाईँहरूले जेसुकै भन्नुहोस्, नराम्रो आमा हो भन्नुहुन्छ भने भन्नुहोस्, तर you don't need to talk you.
अगाडि बसेर बोल्नुहोस् ल, अगाडि बसेर बोल्नुहोस् न, ल अगाडि बसेर बोल्नुहोस् न, ल अगाडि बसेर बोल्नु। ऊ सक्छ अब सक्दैन के, अब सक्दैन के, अब सक्दैन के, सक्दैन।
असम्बन्धित मान्छे कहाँ गइहाल, असम्बन्धित मान्छे कहाँ गइहाल।
ल किन त्यस्तो?
हेर्नु हेर्नु होइन,
Really थुक्क लाज
यो त अस्ति भएको
बच्चा हो।
एक सेकेन्ड सुन्नुहोस्, बच्चा निकाल्छु भन्नुभएको छ, निकाल्छ। यो मिडियाको भिडमा बच्चा तर्सिन्छ, सुन्नुहोस्।
तपाईँको घर
हुन्छ, अहिले यो भिडमा बच्चा पक्कै पनि तर्सिन्छ, हामीले पनि भनिरहेको छौँ। ठिक छ।
यसले बच्चा बेचे हो है, बच्चा बेचेकै भन्छु म होइन, बेचेको पैसा लिन आउने ऊ यही हो, क्यामेरा खिच्नु यही हो, पैसा लिन झोला बोकेर, दुईवटा झोला बोकेर है, 36 लाख लिन आउने यही हो।
मेरो एकाउन्टमा हालिदिएको थिइस्, कसलाई दिएको थिइस्? वारिस नामले खायो नि तैँले 6 लाख रुपियाँ त्यसलाई खुवाइस् नि त होइन, लाल लाग्दैन कसलाई पाए?
30 लाख पाइस, 30 पाइस होइन, घर बने होइन, घर बने होइन, कसको पैसाले बन्छ त?
तेरो पैसाले बनेको लाल लाग्दैन। 80 लाख रुपियाँ मेरो बहिनीले क्रेडिट कार्ड दिएको छ, बुझिस्?
तैँले कहाँबाट कमाइछ, कहाँबाट कमाइछ?
80 लाख।
क्रेडिट कार्ड स्टेटमेन्ट देखा ल, मिडियाबाट देखाइछ भने मान्छु ल, ल देखा, देखा न, देखा ल, देखा न त, देखा न भनेको देखा, स्टेटमेन्ट देखा, क्रेडिट कार्ड स्टेटमेन्ट त आउँछ नि त, आउँछ नि होइन, देखा नि त, हावा बोल्छस्, हावा बोल्छस्, अनि 80,000 कमाउन सक्दैन, 80 लाख कुरा गर्छ साले।
अरे मेरो बहिनीले तेरो हावाजाहाजी कुरा हेरिसकेँ। 80 लाख मेरो बहिनीले कमाएर दिएको तैँले तँलाई देखाउनु पर्छ, मिडियालाई देखाउनु ल त, आउँछ ल आउँछ। 30 लाख त हावा बोल्छस्, त हावा बोल्छस् को त भगोडा कुरा नगर।
तँलाई भने यही हो पैसा लिन आउने है। त्यो बेला छोरी छोड्छु भनेर 36 लाख रुपियाँ तपाईँको कागजमै छ, कागजमै छ, हेर्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस्, यो गफ दिने, सुन्नुहोस्, गफ दिने होइन, यो तपाईँको यो कागजमै छ होइन, कागजमै के लेखाएको छ भने 36 लाख रुपियाँ दिएर बच्चा संरक्षणमा छोडेको होइन।
छोरी छोड्छु मलासँग चिप्किन पाउनु भनेर डिभोर्स गर्नु पाउनु। यसलाई मेरो बहिनीलाई चाहिँ यसले के गर्यो भने योसँग बिहा गर्दैछु, घरमा लिएर आइहालेँ, अब यो कारणले चाहिँ डिभोर्स दिन्छस् भने यो तेरो छोरी आएपछि तेरो छोरीलाई पाउँछस्, तेरो छोरीलाई पाउँछस्, मलासँग चिप्किन दे भनेर बिचरालाई ब्ल्याकमेल गर्यो क्या।
ऊ चाहिँ त्यो बहिनी चाहिँ नेपालमा थिएन होइन, बहिनी चाहिँ नेपालमा थिएन, पैसा लिन आउने यही हो, पैसा लिन आउने यही हो, यसैले पैसा लिन गएको हो होइन।
किन भन्दाखेरि अब यदि उसले छोरीको माया थिएन भने सुरुदेखि क्लच किन राख्थे? मेरो छोरीलाई म नेपाल आएपछि भेट्नुपर्छ, मलाई गर्नुपर्छ, किन यहाँ थिएन नि त?
अब घर सर बनायो, दुनियाँ बनायो, सबै सक्यो, अब अहिले फेरि छोरी चाहियो, कुरा त्यति हो, कुरा त्यति हो है।
उसले वारिसनामा राखेर चाहिँ किन गर्यो त भन्दा उहाँ थियो, त्यो उहाँ भएको बेलामा यसलाई भित्रायो, यसलाई भित्रायो
तपाईँहरूले बुझ्नु भने अब तपाईँहरूलाई डाउट लाग्छ भने म घर गएर कागजै देखाइदिन्छु, कागजै छ, अदालतको कागज छ है, अदालतको कागज छ, यही हो मेन, मेन यही हो, मेन यही हो, पैसा लिन आउने, पैसा बोकेर झोला बोकेर आउने यही हो, फोटो खिच्नुहोस् यसको, यही झोला बोकेर आउने यही हो।
अनि भित्राइसकेपछि अब यो हो, यसलाई त जे सोद्धा पनि हुने क्या, मुख्य मुद्दा सोद्धा पनि हुने क्या। त ग्रीष्मा भन्ने कुरो त
तँ नभए तँ नभन्छ, तँ नभन्छ
तँलाई बोलाइ तँसँग बोलाइ सुन्नुहोस्, बोली शब्द यही हो। अदालतमा मार्छु भनेर धम्की दिने मान्छे यसलाई मार्न हानिहाल्नु छ।
कसले, कसले,
यसले मलाई अदालतमा मार्छु ज्यान मारी। यहाँ तपाईँको मसँग तपाईँको महिला आयोगमा जानुहोस्, मसँग यहाँ भिडियो पनि छ, यसले हातले मार्न आएको छ मलाई, त्यो पनि यो भन त अहिले आउँछ, भोलि आउँछ।
कसले, कहिले? ए एउटा लेडिजले जेन्ट्सलाई मारेर भनेपछि तँ सकिनस् होइन, उसो भए लेडिजसँग सकिनस्, ल मार्छु भन्यो रे, त्यो पनि लेडिजसँग सकिनस्, लेडिजले भनेर भन्छ।
होइन, तैँले भनेको म उसको कुरा गर्छु, लेडिसको कुरा आयो होइन, तैँले भन्दैछु मैले, तैँले भनेको
ए मैले भने देखा, ल ल देखा, ल अहिले मिडियामा देखा, मिडियामा देखा, मिडियामा देखा, ल देखा ल।
देखाउँछु
मैले कहिले होइन, जे पाइले मिडियामा जे पाइले बोल्न पाइँदैन।
फेरि हेर्नु।
मिडिया।
त्यसले हो मलाई अदालतमा हात गरे। हेर्नु, छोरीले अदालतमा मार्छु भन्छ, मार्छु भन्छ। अदालतमा कसैले त्यस्तो बोल्छ? कम क्यामेरा हुँदैन होइन, सिटी ऊ हुँदैन, के अरे अदालतमा चाहिँ क्यामेरा हुँदैन, थाहा हुँदैन हामीलाई।
ओपन च्यालेन्ज देखा ल। झुट बोल्न पाइएन, झुट बोल्न पाइएन, झुट बोल्न पाइएन, झुट बोल्न पाइएन, प्लिज झुट बोल्न पाइएन।
महिला आयोगमा गाडी सुत्ला,
घाँटी सुक्यो, छोरी गएदेखि रुँदा रुँदा घाँटी सुकिसक्यो। त जस्तो हो र, त जस्तो खाते हो र।
देखिसक्यो।
खाने
ए नगराए
हावा बोल्ने प्रुफ देखाएर कुरा गर्नु, प्रुफ देखाएर हो।
मलाई घर बनाएर त्यही भाडा खाएर मैले बिहे गरेर आउँदा
त्यही त मिडिया देखा न, मलाई देखाउनु यहाँ त क्यामेरा देखा त, देखा त ल, कहिले मार्छु देखा त ल।
मैले किनेको
बिहा गर्दा
मैले
मेरो छोरीले,
तपाईँहरूलाई भर्खर बस्नु गरेको थियो।
मेरो छोरीले,
रेस्पेक्ट
भन्दा
तपाईँले मलाई त्यस्तो नराम्रो व्यवहार हजुरको माया
मेरो नातिनी
मेरो छोरीलाई माया छ
मेरो
टाढा बसेको छोरी कहिले पनि मैले एक दिन पनि भुल हुज्जत गरेको
नातिनी।
भएपछि मसँग बसेको यस्तो साइकोलोजिकल इफेक्ट हुने कुरा
हावा बोल्ने
असम्बन्धित मान्छे
हजुर।
किन आएको
मेरो बोयफ्रेन्डको ट्याक्सहरू अहिले
कहिले पालिस छोरी? न 11 महिना लन्डनमा पालिस, एउटा दुध किन्न सक्दैन तैँले, मैले किन्नु पर्थ्यो। कहिले पालि होइन छोरी कहिले पालि क्या यसले? यो हो क्या मेन त, यो
हेर हेर, त्यस्ता व्यवहारमा यस्तोमा बच्चा हुर्किरहेको छ क्या। देख्नु पनि बोली मेरो बहिनी डबल ग्रेजुएसन आफ्नो यस्तो बोली यस्तो
लाज लाग्दैन, अलिकति लाज लाग्छ लाग्दैन? लाज भनेपछि एउटा छैन यार, एउटा लाज भन्ने छैन यार। बेरोजगार, पुरै बेरोजगार, पुरै बेरोजगार।
गुन्डा लिएर आएको भने तैँले गुन्डा ल्याएको भने हामीले हाम्रो सबै मिडिया हुन्, गुन्डा होइन
होइन, यो भनेको होइन। तिमीहरूलाई त महिला आयोगमा ल्यायो, पुलिसमा सातो बाटोमा जानु, जाउला खेलमा जानु, तपाईँहरू महिला आयोगमा गएर सोध्नुहोस्, तपाईँहरू सबै मिडियाहरू एक एक स्टाफलाई सोध्नुहोस्, त्यहाँ महिला स्टाफलाई मारिदिन्छु, तँलाई मारिदिन्छु भनेको मलाई
हो भने हामीले सबै भने अब थाहा पाउनुहोस् भने, अब थाहा पाउनुहोस् तैँले, अब थाहा पाउँछस्।
महिला आयोगमा यस्तो हो। महिला तपाईँहरू पहिले महिला आयोगमा गएर बुझ्नुहोस्, सातो बाटोमा गएर पनि बुझ्नुहोस्, हेर्नुहोस् जहाँ पनि जाने।
समाजमा यो हेर्नु, यो परिस्थिति बस्छ, हेर्नु, सारा संसारले सिक्छन्। अदालतले पनि यस्तालाई प्रोत्साहन गर्यो होइन, प्रोत्साहन गरिदियो। अदालतले पाटन अदालतले दुईपल्ट जिताएको ठाउँमा लिएर गएर उतातिर लगेर बायस गरेर हुलमेल गरेर पुरा चाहिँ के भन्छ नि एनजिओ सेनजिओहरू लगाएर तेर्साएर हामीलाई हरायो।
होइन, यो एक भ्यान पुलिसले के 10 भ्यान पुलिस आयो डराउँदैन मेरो बच्चा। ल जोसुकै आओस् कोही बरु म अगाडि बढ्छु होइन। आफ्नो बच्चा भने बच्चा सानैदेखि म चाहिँ गुमुत हुर्काएर सारेर बच्चा हो के, डराउँछु भन्नाले त्यसले पुलिस बोलायो भने डराउँछु भन्नाले
हामीले स्याहारे भन्दा नि होइन, यो कस्ती रहेछ भने यो आइमै कस्ती रहेछ, यो राष्ट्रपति हो, यो के अरे विद्या भण्डारी हो, यो
विद्या भण्डारी नै बनाए नि, राष्ट्रपति नै बनाए नि।
विद्या भण्डारी भन्दा बढ्दो भयो यो। यसले कहाँ गएर के गरे?
अब रातो दिन गाड राखेर बन्छ मान्छे को हो त?
चुप लाग्नु न, सानो सानो कुराहरूमा
किन चुप लाग्ने? किन सानो स्वरले कुरा गर्ने?
झगडा गर्न आएको तपाईँ, झगडा गर्न आएको।
सानो स्वरले कुरा गर्ने, सानो स्वरले कुरा गर्ने। हिजो पुलिसको चाहिँ नि अगाडि पछाडि कहाँ जहाँ बाला खायो, कोही तिनी हो?
जस्तो गरेर ल्याउनु पर्छ।
त्यो ज्यानमारा हो?
उसलाई त अब सबै आड भनेकै पुलिस भइसक्यो क्या। बच्चा
ए हाम्रो मान्छेलाई त यसरी यसरी पुलिसले
छेक्ने पुरै लाठी लाएर।
छेक्ने के हामी ज्यान मार्न गएको हो अदालतमा?
हामी के हामी आतङ्क गर्नु गएको हो र राष्ट्रपति
झ्यालखानावालाई कैदीलाई त अहिले उ गरेर ल्याउँदैनन्।
मेन कुरा बच्चा खोइ भने क्या, बच्चा खोइ, बच्चा खोइ, बच्चा खोइ के भएको छ?
यो त बच्चा हो, यो त बच्चा हो।
भोलि मेरो बच्चाले के भन्दा म छोड्दैन त फेरि।
जेलमा हाल्नुपर्छ यसलाई, लडेर कोचिदिनुपर्छ, हाल्न त्यही त्यसलाई कोचिदिनुपर्छ, त्यसलाई कोचिदिनुपर्छ, कोचिदिनु लर।
जेलमा हाल्ने भने मै हाल्छु जेलमा, म जेलमा होइन मै सजाइदिन्छु। बच्चा किन नदेखा के? हामीले राम्रोसित आएर बच्चा देखो, हामी जान्छौँ, हामी हुलदङ्गा गरेर आए होइन भन्दा भन्दै पनि झगडा गरेर सुरु गरे कसले? त्यसले होइन।
यो त बाबु नपरारी बौला रे हामीलाई त। यो सत्य भएको यो मुजी दलाल साला, यो दलाल दिदीबहिनीको दलाल,
के छ के?
यो मुजी दलाल हो, दलाल हो यो,
भयो भने दिदीले हो दिदीलाई डिभोर्स गराएको छ, बहिनीलाई डिभोर्स गराएको छ, पैसाले भरिरहेको छ, म ह्युमन रहेको छ बा।
यो साला दलाल। ओइ।
के छ? म यता एउटा काण्डमा छु कि यता ललितपुरमै हो। कहाँ हो तपाईँ? ल म अहिले कल गर्छु ल एकछिन।
यो यसलाई सकाउँदा हुँदैन सर म्याम।
हामी जाऊँ भने
त्यो बाउन्ड्री भन्दा उता गइदिनुहोस् न सर, त्यो बाउन्ड्री भन्दा उता गइदिनुहोस् न। जानुहोस् सर, जानुहोस् है, मर्यादा राखेर जानुहोस् है।
सर है, सबैलाई यही हो, घर यही हो, घर यही हो, बच्चा यहीँभित्र छ है सर। बच्चाको बाउ म हो। यहाँ भेट्न आउँदाखेरि हामीले हुलदङ्गा गरेर आएको होइन, पुलिस बोलाउने कारणै थिएन। हामी भेट्न आएको तपाईँहरूसँग हामीले खुल्लम खुल्ला के भनेको भने बच्चाको के छ कसो छ बुझ्नुहोस् भनेर आएको हो होइन। बच्चा निकालेको छैन, बच्चा निकालेर एकचोटि सोध्नुहोस् तपाईँले। मैले भने यति हो, हामी केही बोल्दैनौँ अरू। बच्चालाई निकालेर एकचोटि सोध्नुहोस्, बच्चा खुसी छ कि छैन होइन, बच्चा ह्याप्पी छ कि छैन, बच्चा कहाँ बस्न चाहन्छ, जुन न्यायालयले गर्न सकेन।
यसको दाइको चाहिँ लाइभ खिच्नु त।
अनि यो हेर्नुहोस् यहाँ पुलिसको अगाडि लाइभ हान्ने यो साजन विक्रम कार्की पुलिसको अगाडि बसेर लाइभ हान्ने है, यो पाउँदैन खास। यो मिडिया हो, यो मिडिया होइन नि, यो मिडिया होइन, ऊ लाइभ हानेर बस्छ, ऊ उता पछाडि गइसक्यो त्यहाँ, यही हो होइन। सबै बिगारेको यसैले हो।
यसको खिच्नु भाइ,
ल सर, मैले अब तपाईँहरूलाई जिम्मा दिएँ, मेरो बच्चा बोलाउनुहोस्, हामीले भने कति सत्य हो कति गलत हो, बच्चा बोलाएर कुरा गर्नुहोस् ल है त। ल बच्चा माग्नुहोस्, हामी हुलदङ्गा गर्न आएको होइन, हामी बच्चासँग बुझ्न आएको।
हामी हुलदङ्गा गर्दैन, यहाँबाट हामी एक पाइलो गर्दैन। खै हर्किने सुबै खै भिनाले बोला, ओइ भिनाले बोला।
कोही पनि बोल्ने मिडिया
बच्चा भेट्न हजुरबा हजुरआमालाई मैले जाँदिनँ भनेको छैन। उहाँहरूलाई मैले दिन्छु भनेको छु। यत्रो मिडिया ल्याउनुको कारण के?
बिहान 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 कल उठाउनु पर्यो, कल
मिडिया ल्याउनुको कारण के? मिडिया ल्याउनुको कारण के?
त्यो को त भन न, हाम्रो
कल रिसिभ हुनु पर्यो नि।
बच्चा भेट्न आउने मान्छेले यत्रो मिडिया बोकेर आउँछन्,
छैन।
हजुर आउँछ।
राम्रो इन्टेन्सन हुने मान्छेले यसरी बच्चा यसरी मिडिया लिएर आउँछन्।
तपाईँहरूको राम्रो इन्टेन्सन भए फोन उठाउनु सक्नुहुने
बच्चा सबैको बच्चा है।
बच्चा हो, त
माया हुँदैन
नगर्नु, मैले भेटाउँछु भनेको छु, उहाँलाई सोध्नु, मैले भर्खर बच्चा लिन, बच्चा खाजा खाँदैछ, म नगराउनु तपाईँ बेसी बिचमा है।
बच्चाको माया हुन्छ कि हुँदैन हामीलाई? फोन नउठाएपछि हिजो बेलुका कल गरेको होइन, हिजो होइन, हिजो बेलुका कल गरेको होइन, फोन किन नउठाउनु भयो?
तपाईँको कल रिसिभ गर्न मलाई कर छैन, हजुरबाको कल रिसिभ गरेको छु, उहाँसँग कुरा भएको छ, उहाँलाई म अहिले बच्चा भेटाउँछु भनेको छु।
मेरो ल
खाजा खाँदैछ, खाजा खाँदैछ, बच्चा आउँछ भयो।
हजुरबाबु कहिले कल रिसिभ गर्नुभयो? होइन, हजुरबाबु कहिले कल रिसिभ गर्नुभयो भने त तपाईँले म्यासेजको रिप्लाई गर्नुभयो, तपाईँले म्यासेजको रिप्लाई गर्नुभयो भन्नु त।
यो वेबसाइटको मिडिया ल्याएर के पनि हुनेवाला छैन। जे पाए त्यही भनेर मिडियामा जानु भएको छ, अपहरण गरेर पैसा खाएर के अरे के अरे, अदालतले सबै पेपर हेरेको छ, कसले के गरेको छ सबै प्रुफ छ।
त्यो त मिडिया साथीहरूले गरिहाल्छ नि होइन, त्यो होइन, त्यो त मिडिया साथीहरूको जिम्मा हो होइन।
यो होइन कानुनी रूपमा हारेपछि मिडियामा जानुभएको। अह डराउनेवाला छैन, आमाले न्याय पाएको छ, तपाईँहरू पनि आमाको कोखबाट जन्म भएको छ
गुन्डा लिएर आउने आफूहरू हुल्दुङ्गा गर्ने आफूहरू महिला आयोग गएर बुझे हुन्छ तपाईँहरूले। महिला आयोगमा गएर बुझे हुन्छ, प्रहरी कार्यालयमा बुझे हुन्छ, प्रशासनमा गएर बुझे हुन्छ।
बुझ्यो
हर टाइममा चाहिँ गुन्डा लिएर आउने, आमासँग चाहिँ नभएको कुराहरू भन्ने, आमालाई छुटाउनको लागि यिनीहरूले धेरै प्रयास गरिरहेछन्। यहाँ घरमा आएर हेर्नु, छाडेर हेर्न तेर न यथार्थ कुरो थाहा हुनुपर्छ।
बच्चा मान्नु पर्यो, आमाले छोडेर भागे हो, बच्चालाई बच्चा राखेर सोध्नु पाउन, त्यो
मिडिया भनेको के हो, यथार्थ कुरो थाहा हुनुपर्छ।
होइन, थाहा हुनुपर्छ।
कसैले बकबक गर्ने होइन,
मिडियाले
हामीले एकतर्फी कुरा सुनेका छौँ, हामी तपाईँहरूको कुरा
बच्चासँग आएको छौँ, बच्चा आएको छैनौँ, हामीले बकबक गर्न आएको
हो, ठिक भन्नुभयो।
सुन्नको लागि आएको मेन कुरा एकतर्फी कुरा सुनेर
यहाँ कसैको बकबक सुन्न आएको होइन हामी।
तर नि सुन्नु है एउटा कुरा है, सुन्नु न, एकछिन सुनिदिनुहोस् न, सुन्न आउनुभएको भए बच्चा यहाँ छ हो, आमाको जिम्मा अदालतले दिएको छ, त्यही अनुसारले लिएर आयौँ।
हामीले डिसाइड गर्न मिल्दैन। तपाईँले राम्रोसँग कुरा गरिदिनुहोस् न।
मिडियामा बेकारमा अपहरण भयो अरे, पैसा खाएर दुनियाँ कुरा आएको छ, which is रङ है, एकदम कम्प्लिटली रङ हो। किनभने न्यायालयले कहिले पनि एक पक्षी त्यसै लिँदैन। न्यायालय भनेको राइट एन्ड रङ छुट्याउँछ। अहिलेको डिसिजन होइन, 4-5 महिनापछि अध्ययन गरेर आएको हो है।
डबल ग्रेजुएट।
I'm not like stupid है, म पनि एजुकेटेड हो, मास्टर्स ग्रेजुएटेड हो, म मेरो छोरीको टेक केयर गर्न राम्रो जान्दछु। मसँग भयो भने सबैको माया पाउँछ, मैले भनेको छु। उहाँ अघि आउनुभयो, मैले उहाँलाई ड्याडी मम्मी हजुरहरू त्यहाँ बसिस्यो, म छोरी लिएर आउँछु ल, खाजा खाँदैछ भनेर माथि उक्लेको, यत्रो मिडिया ल्याएर हङ्गामा गर्नुभयो, which is not needed. उहाँले छोरीसँग मजाले, मैले एभ्रिडे यहाँ आउँदा उहाँसँग भिडियो कल गराइदिइरहेको छु, कुरा गराइदिइरहेको छु, राम्रोसँगले कुरा गराइदिइरहेको छु, तर उहाँले एकहोरो मलाई धम्कीको टेस्ट बनाउनुहुन्छ। हिजो मिडियामा के के राख्नुभयो, अहिले पनि मिडियाको मान्छे बोलाउनु भयो, मलाई डर छैन।
अनि सुन्नुहोस् न, आज चाहिँ छोरीलाई स्कुल किन नपठाउनु भएको?
हेर्नु, I'm not wrong.
इक्जाम चलिरहेको रहेछ नि त, हामी स्कुल गएर बुझ्दाखेरि है।
होइन छोरीलाई अहिले एकदमै सन्चो छैन, मेन्टल टर्चर परिरहेको छ, उठ्न मानेन बिहान। मैले हिजो सरलाई पनि फोन गरेर कुरा गरेँ, आज होइन हिजो कुरा गरेको थिएँ,
त प्रिन्सिपलले
छैन फोन आएको
सरले पनि नउठाएर
त भन्नु भएन, प्रिन्सिपलसँग हामीले अन्तर्वार्ता गऱ्यौँ।
होइन प्रिन्सिपल होइन नरहरि सरसँग मैले हिजो कुरा गरेको, उहाँले एक्जाम छ भन्नुभएको थियो। सर
इक्जामै छाड्ने भएपछि त प्रिन्सिपललाई खबर गर्नु पऱ्यो नि, सामान्य टिचरलाई खबर गरेर त भएन।
प्रिन्सिपल होइन, मलाई जसले फोन गर्नुभयो नि, मलाई जसले फोन गर्नुभयो मैले उहाँसँग कुरा गरेको, नरहरि सर हुन्छ, उहाँसँग मैले कुरा गरेँ, सर म हजुरहरूसँग सम्पर्क गर्छु, के भएको छ म कुरा गर्छु, यत्रो केस भएको छ।
अनि उसले ऊ सरलाई खबर गरिसकेपछि ऊ सरले चाहिँ प्रिन्सिपललाई खबर नगरे हो कि प्रिन्सिपलले थाहा नपाएको हो कि होइन?
त्यो सरको कुरा हो, म कसरी थाहा हुन्छ, त्यो सरलाई गएर सोध्नु पर्यो नि हजुरहरूले। सरलाई मैले कन्ट्याक्ट
तर स्कुलमा पनि त स्कुलमा चाहिँ म्यामले के भन्नुभएको थियो, बच्चाले चाहिँ
यहाँ सुन्नु, तपाईँहरू स्कुलको कुरा मात्रै भन्दै हुन्छ कि जब
सरलाई कुरो सोधेर आइसकेको छन्।
आमालाई कहिले पनि खोजेन, आमा आउँदा डराउने गर्यो यताउति भन्ने कुराहरू।
अब होइन किनभने 2 इयर्स भयो नि त ग्याप भएको। म क्यानाडा गएको थिएँ पढाइको लागि, म नहुँदाखेरि भाउजू भएर आउँथ्यो त्यो केटी घरमा होइन, दाजु भाउजू हो म, उसको फेसबुकमा सबै रिभर घरमा होइन भाउजू भनेर आउँथ्यो होइन मलाई, होइन भाउजू भनेर आउँथ्यो घरमा होइन, ऊ हेर्नु न मलाई रोकिरहेको छ, बोल्नै दिँदैन मिडियामा, त्यही भएर म मिडियामा नआएको, भाउजू भनेर आउँथ्यो घरमा।
ऊ डिभोर्स भएको कारण नै त्यही हो। अहिले जुन आइरहेछ नि ऊ मिरेछ घरमा ल्याएर राख्यो, ऊ पढ्न गएको थियो, डबल ग्रेजुएसन ऊ पढ्न गएको थियो। ए
अनि भरे त जहिले पनि अब ल पहिला पुर्याएर आउँछ है भन्ने, 1 घन्टा 2 घन्टा गायब छैन घरमा, अनि कहाँ गएको भन्दा किन चाहियो भन्ने एकदम इग्नोर गर्न थाल्यो। रिलेसन त्यति राम्रो थिएन है, त्यही पनि ल ठिकै छ नि त, रिलेसन राम्रो छैन अहिले भनेर त्यस्तो साह्रो ब्याड भएको थिएन, र पनि केही नहोला भनेर एउटा पढाइको लागि म डिभोर्स नगरिकन एउटा घर आँगनमा बच्चा थियो, म क्यानाडा गएँ पढाइको लागि, स्टिल मेरो पासपोर्टमा हस्बेन्ड विजय सुवेदी भन्ने नाम छ र छोरी कुन सुवेदी छ। नराम्रो इन्टेन्सनले गएको होइन, उसको पढाइ पनि छैन, जागिर पनि थिएन, आर्मीमा थियो, त्यहाँबाट उसलाई बर्खास्त गरिएको हो, मेजरसँग झगडा,
जाँड खाएर जानुहोस् तपाईँ दरबार मार्गमा बुझ्नुहोस् कतिसम्म जाँड खाएर हल्लाएर झगडा गरेर गुन्डा मान्छे बसिरहेछ
धेरैचोटि जेल पनि परिसकेको छ। जस्तो सुकै भए पनि श्रीमान असक्षम असक्षम आफ्नो ठाउँमा छ, श्रीमती भइसकेका थिए, बच्चा भइसकेका थिए, उसको भविष्यको लागि म गएको थिएँ क्यानाडा। तर उहाँहरूले म क्यानाडामा रहँदाखेरि उ त केटीलाई ल्याएर भित्र्याउनु भयो, बिहे नगरिकन।
भित्र भित्र that is the reality.
मसँग Evidence छ, छिमेकीहरूले भिडियो खिचेर भाउजू भनेर आउँथ्यो नि त्यो केटी त घरमै छ, उसको अङ्कल अर्को हुनुहुन्छ, उहाँ बाहिर हुनुहुन्छ होइन, अधिकारी समथिङ हो, उहाँसँग नि सबै प्रुफ छ के। उहाँहरूले त्यसो गर्नुभयो, त्यसपछि मैले ल ठिक छ अब म तिमीसँग बस्न सक्दिनँ, यो केटीसँग बिहे गर्छु भन्नुभयो म क्यानाडा हुँदाखेरि होइन। ल ठिकै छ, तिमीले जेसुकै गर, तिम्रो र मेरो सम्बन्ध रहेन भने ठिकै छ, अब तिमी नै भन्नु, म रोएर किन बस्ने, तर म बच्चा चाहिँ लिन्छु है प्लिज आएपछि म आमा हो, म माया नगर्न सक्दिनँ भनेँ मैले होइन।
बिरामी भइसक्यो अरे। अस्ति छोरी अहिले यहाँ आएर बिरामी भइसक्यो अरे,
त्यसपछि उहाँले मिलापत्र गर्नुभयो, ठिक छ क्यानाडाबाट आएपछि तिमीले बच्चा लाने भनेर मसँग कागज नै छ।
बिरामी भइसक्यो अरे, बिरामी भइसक्यो अरे।
म आउने बित्तिकै मैले ड्याडी मम्मी, मेरो बोली मलाई कहिले मुख छाड्न आउँदैन, नराम्रो कुरा गर्नु, मैले उहाँलाई मम्मी ड्याडी प्लिज आइज न छोरीलाई भेट्न भन्दाखेरि यसरी नै हुल्लेर आउनुभयो। मलाई यस्तो नराम्रो वर्ड्सहरू
नातिनीलाई केही होस् त, मेरो नातिनीलाई भोलि मेरो नातिनीलाई तलमाथि केही होस् त, तेरो सन्तानलाई हो।
होइन, छोड्दाखेरि होइन, छोड्दाखेरि होइन, म क्यानाडामा हुँदाखेरि
अहिले बिरामी भयो भन्दा लाज लाग्दैन मेरो
होइन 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 होइन,
त्यस्तो कुरा आयो नि
एकछिन हल्ला नगरिदिनु त प्लिज।
यता सुन्नु, यता क्यामेरा फर्काउनु।
त्यतिखेर हो।
ए त्यसले भनिरहेको केटी यही हो, ल ल हेर्नुहोस्,
अनि उहाँहरूले
अनि हिजो भन्यो
ल ल यही हो, ल ल हेर्नुहोस्, ल यही हो, यही हो, ल यसले भनेको केटी, ल यही हो, ल के भयो के भयो, यही हो, ल ल घर छोडेर
36 लाख मेरो डिभोर्स गरेर केटी त्यही हो।
होइन, हामीलाई उहाँको कुरा सुन्न दिनुहोस् न, थोरै उहाँको कुरा सुन भने त।
बच्चा चाहियो क्या, बच्चा।
बच्चा आऊ, बच्चा पक्कै पनि आउँछ।
हाम्रो कहानी सुनाउने बच्चा चाहियो।
जस्तो सुन्नु न,
मिडिया होइन, राइट रङ हेर्नुहोस् होइन, के हो
होइन ठिक छ, त्यही त दर्शक पनि हुनुहुन्छ होइन, मिडिया छौँ, हामीले साथ दिन्छौँ। जस्तो हिजो हजुरबा हजुरआमालाई भेट्न दिएन भन्ने कुरा आयो, के हो जस्तो हजुरबा हजुरआमा
सँगै अदालतमा स्थिति छ, छोरी दिनभरि हजुरबाको काखमा बसेको छ, ससेज खुवाउँछु, पानी है। मैले उहाँलाई मम्मीलाई हक गरेर मम्मी टेन्सन नलिस्यो, म एभ्रिडे कुरा गराउँछु, टेन्सन नलिस्यो भनेर मैले उहाँलाई भने। त्यो हेर्नु यस्तो नराम्रो बोल्यो छोरीले पाउँछ, मेरो छोरीले यो घरमा राम्रो संस्कार पाउँदिनँ फर स्योर होइन। मसँग बस्दा, आमासँग बस्दा म स्टुपिड छैन, एजुकेटेड छु, सक्षम छु। छोरी आफ्नो साथमा राम्रो छ।
तपाईँहरू बिरामी के छ अवस्था हामी हेर्छौँ।
मसँग हुँदा 2 वर्ष उहाँहरूसँग थियो, स्थिति देख्यो नि होइन।
बच्चा उनीहरूको भाषण नसुन्नु, यो भाषण नसुन्न आएको होइन तपाईँहरू।
अबको 2 वर्ष मसँग छ, अब 2 वर्षपछि आउनुहोस् तपाईँ हेर्नुहोस् छोरीले कसरी ह्याप्पी भएर हजुरबा हजुरआमा होइन, राइट रङ सबै हेर्नुहोस्।
बिरामी भयो छोडिँदैन, यसरी बिरामी भयो भने छोडिँदैन। यहाँ सधैँ पराएको छोरी
यो मिडियालाई आधार लिएर कानुनी रूपमा हारेपछि मिडियालाई समात्नु। तपाईँहरू जानुहोस्, जाउलाखेल प्रहरी सेल जानुहोस्, एभ्री डे उहाँहरू त्यहाँ जानुभएको छ, सबैले चिन्नुहुन्छ। प्रहरीहरूलाई मुख छाड्नु भएको छ उहाँले है, प्रहरीहरूलाई मुख छाड्नु भएको छ, महिलामाथि हातपात गर्नुभएको छ, महिला आयोगमा पनि जानुभएको छ, हातपात गर्नुभएको छ, उहाँहरूले एकदम अभद्र गर्नुभएको छ। उहाँहरूलाई सार्वजनिक मुद्दा लाउने केस पनि भइसकेको थियो। एकदमै नै अभद्र। अब आफै सोच्नुहोस्, एउटा सानो बच्ची 5 वर्षको छ, हजुरबा हजुरआमा नानी म भेट्छु भन्दा मेरो मन त्यति निष्ठुरी छैन नि, माया हो नि, म नि बुझ्छु नि, भेटाउँछु भनेको छु मैले, ड्याडी पक्किछु ल म छोरी लिएर आउँछु भनेर माथि आएको हो।
दिदी, हामी एउटा क्वेसन गर्न चाह्यौँ।
यत्रो हल्ला गर्नुभयो, यत्रो आउनुभयो।
दिदी, तपाईँले अंश बन्द गर्दाखेरि छोरी चाहिँदैन पैसा दे भन्नुभएको
हामीलाई छोरी एकचोटि ल्याएर बाहिर देखाउनुहोस्
होइन, छैन छैन, कागज हेर्नुहोस् त्यहाँ, मैले कागज हेर्नुहोस्, म ल्याइदिन्छु बरु है, कागज हेर्नुहोस् त्यहाँ के भनेको छ भने मिलाप डिभोर्स गर, उसले अर्को केटी लिएर बस्यो
थियो।
एकचोटि बच्चा हेर्न पर्यो।
होइन, दुःख त लाग्यो, अर्को म्यारेज भएको हो होइन, त्यसपछि हो म्यारेज गर्यो, अर्कोसँग लाग्यो, एकदम हर्ट भयो। तर ठिकै छ, अब उसले नै अर्को खोज्यो भने मैले अहिलेसम्म बहु विवाहको केस हालिनँ, केही गरिनँ, किनभने कुनै दिन हातमा माया थियो र बच्चा भयो नि त होइन।
अदालतको आदेश हो, हामीले हेर्न पाउँछौँ।
अहिले उसले अर्को मन परायो भनेर मैले किन उ गर्ने, ल ठिक छ तिमी बस, तर म आएपछि बच्चा म लिन्छु, म छोड्दिनँ र भिडियो कल गराउनु पर्छ, मलाई कल गराउनु पर्छ प्लिज भनेर मैले वहीँबाट मैले रुँदै भने मलाई मेरो छोरी चाहिँ चाहिन्छ, ल बुढा गयो केही छैन, तर छोरी चाहिँ चाहिन्छ, मैले रुँदै भने।
जति बोले पनि प्रुभ
उहाँहरूले ठिक छ त आएपछि छोरी दिउँला। अनि अंशको कुरा आउनु जुन 36 लाख भन्नुभएको छ नि, I want to clarify है, त्यो के हो भने होइन, पैसा पैसा भनेर आज हिजोको डिसिजनमा पैसाको 1 रुपियाँ पनि लेनदेन भएको छैन। यो मलाई नराम्रो देखाउन, मेरो चरित्र हत्या गर्न र मानहानिको केस पनि लाग्छ उहाँहरूलाई।
तपाईँ डिभोर्स हुँदा एक सुक्का लिनु भएको छैन?
सुन्नुहोस् न, म भन्दैछु, हिजोको केसमा एक सुक्का पनि भएको थिएन, तर डिभोर्स हुँदाखेरि म जुन एब्रोड थिएँ, क्यानाडामा थिएँ, त्यतिखेर हो अंशको कुरा भएको थियो, उहाँ मलाई डिस्टर्ब गरिरहेको छ, हेर्नु बोल्न दिइरहेको छैन है, प्लिज तपाईँहरूले सुनिदिनुहोस्, I'm glad आउनुभयो है।
त्यसलाई हामी त्यस्तो गाली सुन्दा हुन्थ्यो, गाडी पैसा लिएर आउनु,
अनि होइन, फर्स्टमा मलाई बिहे गर्दाखेरि उहाँहरूको स्थिति यस्तो थियो कि होइन, मलाई एउटा मङ्गलसूत्र दिने पैसा पनि थिएन।
तारिक गर्ने थियो।
उहाँ गएपछि मसँग जुन बिहे भएपछि त्यस्तो स्थितिको मान्छेले 5 इयर्समा मलाई बिहेमा मङ्गलसूत्र दिने स्थिति नभएको मान्छेले मलाई डिभोर्समा 36 लाख कसरी दिनुहुन्छ? न श्रीमानको आय स्रोत छ, न सासूको आय स्रोत छ, न ससुराको आय स्रोत छ। हेर्नुहोस्, मसँग सबै रेकर्ड छ, मैले पैसा पठाएको युकेबाट हुँदाखेरि मैले जे भने बिहे भएको घर हो नि त, म बुहारी भएर हेर्ने कर्तव्य मैले हेरेँ, मलाई दुःख छैन उहाँहरू कुन लेभलमा हुनुहुन्थ्यो, अहिले कुन लेभलमा पुऱ्याएँ। मलाई त्यो घरमा बिहे गरेर जाँदा यो हातले मैले त्यो मनोहरा भन्नुहुन्छ नि उहाँहरूको घर अगाडि, त्यहाँ गएर लुगा धोएको छु मैले यो हातले, त्यस्तो स्थितिको थियो। तर स्थिति जस्तो होस्, मैले बिहे गरेको घर हो, अब एउटा लेभलमा आउनुपर्छ, म राम्रो लेभलमा थिएँ, म उसलाई बिहे गर्दा म म्यानेजरियल लेभलमा पोजिसन्समा अलरेडी काम गर्थेँ युकेमा होइन। अनि सबै कुरा अपार्ट होइन, बिहे भएपछि अब हेर्नुहोस् न यस्तो हल्ला छ उहाँहरूको एकदमै, यही कारण। अनि यो कारणले गर्दा
दिदी, हजुरसँग अहिले बच्चा हेर्न छ कि छैन, के छ, के भन्नु?
मैले अनेस्टली भर्खर फेसबुक लाइभ गरेको छु, I want to show you, please यहाँ बस्नुहोस् है, उहाँहरूलाई डिस्टर्ब गर्नु नदिनुहोस् प्लिज, आइदिनु भर्खर लाइक उहाँ मैले
बिरामी छ भने हामी हस्पिटल लान्छौँ, हामी रेगुलर चेकअप गरेर आएछौँ, हामी लान्छौँ हस्पिटल।
होइन म देखाउँछु, बच्चा पनि ल्याउँछु। एउटा कुरा है, बच्चा मेरो होइन, यत्रो हुल आउँदाखेरि मलाई पनि त नराम्रो लाग्छ नि।
बिरामी छ भने हामी हस्पिटल लगेर उपचार गरेर ल्याउँछौँ।
मैले त्यही भएर के भने ठिक छ म भेटाउँछु ड्याडी, मैले भनेको छु कि म त्यस्तो ब्याड छैन, माया लाग्छ नि, किन लाग्दैन होइन, मलाई पनि थाहा छ नि सन्तानको बिछोड हुनुको कस्तो छ भनेर। हेर्नुहोस् म तपाईँलाई अहिले देखाउँछु है, अहिले देखाउँछु।
त्यसलाई लाज पनि छैन अरे क्या, जाति बोलाउँछ, लाज पनि छैन क्या, भतेसे खानेछ यस्तो।
Facebook live just few minutes ago, भर्खर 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 हुन्छ हुन्छ, म देखाउँछु, एकदम क्लियरली देखाउँछु,
भित्रै जाउँ हो क्यामेरा लिएर।
अझै भिडियो
देखाउँछु तपाईँहरूलाई।
ए बच्चाको भिडियो होइन क्या, बच्चा देखान, बच्चा
भर्खर म देखाउँछु तपाईँलाई, भर्खर बोल्नै दिँदैन, ल्याउँछु ल्याउँछु।
बच्चा देखान त्यहाँ बाहिर।
अदालतमा पनि उहाँहरूलाई कतिचोटि गाली गर्नु, ल्याउँछु ल्याउँछु तपाईँलाई।
हुन्छ, एकचोटि बच्चा पनि तपाईँले देखाउनु भयो भन्नु।
तर एउटा कुरा है, सुन्नुहोस्, एउटा कुरा है, बच्चा ल्याउँछु, मलाई छोरीको चिन्ता छ, यस्तो भिडभाड छोरी रुन्न भनेर मेरो 5 वर्ष।
छोरी प्लिज तपाईँ, म छोरी ल्याउँछु है, तपाईँहरू मध्ये कुनै एकजना मिडियाको मान्छे यहाँ बसिदिनुहोस्, एकजना प्लिज, सबैजना उता गइदिनुहोस्। हजुरबा हजुरआमालाई पनि म भेटाउँछु, बुवालाई पनि भेटाउँछु, मलाई केही छैन। तर यसरी बच्चा रुन थाल्छ क्या। एउटा कुरा कस्तो भने हाँसेर बसिरहेछ होइन, यत्रो भिड देखेपछि रुन थाल्छ अनि ऊ रोयो भनिदिने के, लाइक हुन्छ नि इमोसनल प्ले गर्ने चिज गर्ने क्या उहाँले। ल हेर्नुहोस्, लाइभ देखाउँछु मैले,
एकचोटि लाइभ
बच्चा त रोइहाल्छ नि, हामीलाई देखाउँछ रुँदैन बच्चा।
ऊ हेर्नुहोस् त, you keep quiet है प्लिज।
हामीसँग बसेको बच्चा हामीसँग बसेपछि रुँदैन, हामीलाई देखाउँछ रुँदैन
लेभलै नमिलेर डिभोर्स भएको क्या, घरमा सासु छोरी हुँदाहुँदै बाहिर बाहिर बहिनीसँग आउनु मात्र भयो
बच्चा रुन्छ।
डिजर्भ भयो होइन, सम्बन्ध ऊ भयो, राम्रै भएछ क्या। एटलिस्ट त घरबाट निस्क्यो, तर मेरो छोरीले त्यस्तो वातावरणमा हजुरबुवा हजुरआमा पापा तिनटैको माया उसले पाउँछ। मसँग हुँदा यो स्थिति डेफिनेटली हुँदैन क्या। उहाँहरूलाई रिस इगो केस हार्यो भन्ने इगो हो कि अरू केही पनि होइन। र 36 लाखको कुरा त्यो मैले कमाएर उहाँहरूलाई पठाएको थिएँ र त्यसको अंश बापत मैले लिएको र बाँकी पैसा सबै उहाँहरूले लाख्नुपर्छ। 1 करोड 80 लाख हो नि त्यो मैले कमाएर पठाएको पैसा। I can say in media होइन, मसँग रेकर्ड छ, प्रुफ छ, अदालतमा एभ्री पेपर छ। मैले उहाँहरूलाई पैसा पठाएको छु। कस्तो स्थितिको हुनुहुन्थ्यो उहाँहरूको लोक्यालिटी, उहाँहरूको अब हेरेर थाहा पाउनुभयो होला the way they talk.
जस्तो अहिले अब एकतर्फी कुरा आउँदाखेरि तपाईँलाई जुन तपाईँलाई त गाली गलोज पनि आइरहेको छ।
यहाँ हेर्नुहोस्, 1 आवर, एकछिन एकछिन, 1 आवर त हेर्नु, हेर्नुहोस् 1 आवर होइन,
Okay
बाहिर निकाल्नु मोबाइल, हामी त्यहीँ गर्छौँ
ल ल 1 आवर राख्नुपर्छ। हेर्नु, Siya Karki was live 1 hour,
बाहिर।
okay, 1 hour before हो
1 hour भर्खर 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 यहाँ आएको आधी घन्टा भइसक्यो होइन। नाच्दै थियौँ हामी यहाँ तल हल्ला गर्दाखेरि, अनि मैले म्युजिक अफ गरेर यहाँ आएको। हेर्नुहोस् न,
सिया कार्की भनेर जानुहोस्, हेर्नुहोस् होइन।
Siya Karki, excuse me sorry once more है, युट्युबमा CEYA।
सिया कार्की हामीले अघि।